नमस्कार प्रिय महोदय, धेरै मित्रहरूले लेखिराख्नुहुन्छ कमेन्टमा, मन एकदम अशान्त रहन्छ, यसो गर्दा पनि हुँदैन, जसो गर्दा पनि हुँदैन, कसै गरी पनि मन शान्त राख्न सकिरहेको छैन, के गर्ने होला त? आउनुहोस्, आज म तपाईँलाई बताउँछु यी 6 उपायहरू अपनाउनुहोस् जसले तपाईँको मन शान्त पनि रहनेछ, जीवन स्वर्ग समान बन्नेछ। कि कसरी यो अशान्त मनलाई शान्त राख्ने त? रातमा निन्द्रा पटक्कै लाग्दैन, छिनछिनमा मन बेचैन हुन्छ, छटपटी मात्रै हुन्छ, खटपटी मात्रै हुन्छ, कता जाउँ के गरौँ मात्रै भइरहेको छ, हैन? आफ्नो काममा पनि फोकस हुन सकिँदैन, हैन? जसो गर्दा पनि नहुने कि एकदम धेरै अशान्त रहने। पहिलो काम के गर्नुहोस्, मन शान्त राख्नु छ भने एकान्तमा बस्ने। हामी आजभोलि एकान्तलाई भुल्दै गइरहेका छौँ। एकान्त ठाउँै पाउन, एकान्त नै छैन अहिले त भन्दा पनि हुन्छ, कतै पनि एकान्तपन छैन। एकान्तमा बस्ने कोसिस गर्नुहोस्। मन अशान्त भएको बेला केही मिनेट भए पनि एकान्तमा बस्नु, दिमागलाई ठन्डा राख्नुहोस्। भिडभाड, हो हल्ला, हैन, क्राउड, झै झगडाबाट टाढा रहेर केही समय त्यस्तो ठाउँ, त्यस्तो शान्त ठाउँ, त्यस्तो एकान्त ठाउँमा बस्नुहोस्, त्यस्तो ठाउँमा आफूलाई राख्नुहोस् मेरो प्रिय महोदय, है। एकान्तले मनलाई शान्त राख्छ। पहिलो काम तपाईँले एकान्तमा बस्ने। दोस्रो काम थोरै भोजन गर्नुहोस्। कि हामी गरिष्ठ भोजन प्रेमी बन्दै गएका छौँ। पेट चर्किने गरी भोजन नगर्नुहोस्। चर्किएको पेटले पनि बेचैनी बढाउँछ। बाँच्नका लागि खानुहोस् कि खानका लागि नबाँच्नुहोस्। जब तपाईँले पेट चर्किने गरी खानुहुन्छ नि, तब तपाईँको मन काममा लाग्दैन, अल्छी लाग्न थाल्छ, कसो गरौँ के गरौँ त्यहीँबाट सुरु हुन्छ। बुझ्नुभयो कि भएन? त्यसैले भोजन कम गर्नुहोस्, बरु एक एक घन्टामा दुई दुई घन्टामा खानुहोस्, तर एकैपटक नखानुहोस्, कम खानुहोस्। जति कम खानुहुन्छ तपाईँको शरीर पनि मन पनि चङ्गा हुन्छ, काममा मन पनि लाग्छ। काममा मन लाग्यो भने तपाईँ व्यस्त रहनुभयो, हैन? व्यस्त रहनुभयो भने दिमागमा नकारात्मक कुराहरू आउन पाउँदैनन् भने मन त्यसै शान्त रहन्छ। त्यसैले यो कार्य तपाईँले गर्नुहोस् कि भोजन कम गर्नुहोस्, आहार कम गर्दै लैजानुहोस्। तेस्रो काम, कम बोल्नुहोस् मेरो प्रिय महोदय। आजभोलि मान्छेलाई अरूका कुरा सुन्न फुर्सद छैन, तर आफूलाई बोल्न पाए जति पनि बोल्ने बानीको विकास भइरहेको छ। कुनै कुनै मान्छे हुन्छ नि बोलेरै नथाक्ने, कमेन्टमा लेख्नु होला तपाईँले त्यस्ता मान्छेहरू भेट्नु भएको छ कि छैन, हैन? बोल्न पायो भने बोलेरै नथाक्ने मान्छेहरू पनि हुन्छन् कतिपय मान्छे। कम बोल्नुहोस् र जति बोल्नुहुन्छ मिठो बोल्नुहोस्। फेरि कुनै कुनै व्यक्ति हैन बोल्न त कम बोल्छन्, तर यस्तो बाणी बोल्छन् कि कर्कश बाणी। त्यस्तो कर्कश बाणीले पनि मन शान्त रहँदैन, मन अशान्त रहन्छ। थोरै त बोल्नुहोस् त थोरै बाणी पनि मिठो हुनुपर्छ। कि बाणी कर्कश बनाउँदाखेरि तपाईँको बाणी चर्को छ, कर्कश छ भने अरूलाई पनि त्यसले अशान्त राख्छ, तपाईँ स्वयं पनि अशान्त हुनुहुन्छ। बुझ्नुहोस् मेरो प्रिय महोदय, जति धेरै बोल्नुहुन्छ तपाईँको इनर्जी पनि त्यत्तिकै लस हुन्छ। है कि इनर्जी लस हुनासाथ तपाईँलाई अब के हुन्छ भन्दाखेरि इनर्जी लस हुने बित्तिकै तपाईँलाई रिस उठ्ने, चिडचिडापन बढ्ने, मन नशान्त हुने त्यत्तिकै भएर जान्छ कि। त्यसैले जति सक्दो कम बोल्ने, सकारात्मक राख्ने, बोल्नै परे मिठो बाणी प्रयोग गर्ने, प्रेमपूर्वक बोल्ने, हैन? तपाईँको बोली सुन्दा पनि कस्तो मिठास भरिएर आओस्, चर्को नलागोस्, कर्कश नलागोस्। यही जिब्रोले तपाईँलाई लायक बनाउँछ र यही जिब्रोले तपाईँलाई नालायक बनाउँछ भन्ने कुरा बिर्सनु हुँदैन मेरो प्रिय महोदय। यही जिब्रोले हामीलाई लायक पनि कहलाउँछ र यही जिब्रोले हामीलाई नालायक पनि बनाउँछ। अर्को नम्बर, कसैसँग पनि आशा नराख्नुहोस्। हामी आजभोलि बहुत धेरै आशातीत रहन्छौँ। विदेशमा गएको छ एउटा दाई मान्नुहोस्, हैन, त्यो दाईले मलाई आइफोन पठाइदेला, यो चिज पठाइदेला, मलाई राम्रो ल्यापटप पठाइदिए हुन्थ्यो। बाहिर गएर उसले कति दुःख गरिरहेछ, कति सङ्घर्ष गरिरहेछ, समयमा खान पाएछ कि छैन कि, कमाइ काज गर्न सकिरहेछ कि छैन कि, हामी त्यतातिर ध्यान दिँदैनौँ कि मलाई यस्तो गरिदिए हुन्थ्यो, फलानुले यसो गरिदिए हुन्थ्यो, फलानुले यस्तो गरिदिए हुन्थ्यो। यति धेरै आशा हामीसँग छ कि बहुत धेरै आशातीत छौँ हामी। आशा नराख्नुहोस्, कसैसँग पनि आशा नराख्नुहोस्। सबैभन्दा मन अशान्त तब रहन्छ जब तपाईँले कसैसँग आशा राख्न थाल्नुहुन्छ। आशावादी रहुन्जेलसम्म तपाईँ कहिले पनि शान्त रहन सक्नुहुन्न मेरो प्रिय महोदय। कि शान्त रहनका लागि कसैसँग पनि आशा गर्न छोडिदिनुहोस्। आशा राखेको कुरा पुरा भयो भने त ठिकै छ, यदि भएन भने जति सक्नुहुन्छ आफै सङ्घर्ष गरेर आफ्ना सपनाहरू पुरा गर्ने सङ्कल्प लिनुहोस्। कसैसँग केही कुराको, कुनै पनि कुराको अपेक्षा नराख्नुहोस्। यसले पनि मनलाई शान्त रहन दिँदैन मेरो प्रिय महोदय। आशा नै राख्नु छ भने भगवानसँग आशा राख्नुहोस्, मान्छेसँग कुनै पनि कुराको आशा राख्न छोडिदिनुहोस्। नम्बर 5, इन्द्रियलाई संयम राख्नुहोस्। आफ्ना इन्द्रियहरूलाई कन्ट्रोल गर्नुहोस्, मन शान्त रहन्छ हैन। यो इन्द्रियलाई कन्ट्रोल गर्न नसक्दा पनि इन्द्रियलाई कन्ट्रोल राख्ने बित्तिकै पनि मन शान्त रहन्छ। अहिले त धेरै मान्छेको इन्द्रिय शान्त नै रहँदैन। अझ सामाजिक सञ्जाल, फेसबुक, इन्स्टाग्राम, रिल, टिकटकले मान्छेलाई खत्तम बनायो भन्दा पनि हुन्छ। अब यो कुरा गर्दा अहिलेको पुस्तालाई फेरि ए रूढिवादी हो या त्यहाँ भन्न थाल्नु होला। यसका सकारात्मक पक्षहरू पनि छन्, सबै कुरा नेगेटिभ मात्रै छैनन्, तर यसको दुष्प्रयोग बढ्दै गइरहेको छ, जुन कारणले गर्दा मान्छेलाई खत्तम नै बनाएको छ भन्दा पनि हुन्छ। नकारात्मक विचार भएका मान्छेले अहिले सामाजिक सञ्जाललाई यति दुर्गन्धित बनाइरहेका छन् कि देख्ने मान्छेलाई पनि हैन, हेर्ने मान्छेले पनि गलत भावना पैदा भइरहेको महसुस गरिरहेका छन्। त्यसकारणले हैन धेरै नै विचार पुर्याउनु पर्ने हुन्छ। यस्ता सामाजिक सञ्जालहरूले पनि मान्छेलाई बर्बाद गर्दै तसर्थ तपाईँ जति नकारात्मक कुराहरू सुन्नुहुन्छ, जति नकारात्मक कुराहरू हेर्नुहुन्छ, तपाईँको मन त्यत्तिकै अशान्त हुन्छ। त्यसैले मन शान्त राख्न चाहनुहुन्छ भने सामाजिक सञ्जालको प्रयोग कम गर्नुहोस् भन्न खोजेको, प्रयोगै नगर्नुहोस् भन्न खोजेको होइन, कम प्रयोग गर्नुहोस्। अब अहिलेको समयमा सामाजिक सञ्जाल, इन्टरनेट प्रयोगै नगर्नुहोस् भनेर त कसैले पनि भन्न सकिँदैन, भन्न सम्भव पनि हुँदैन। कमसे कम प्रयोग गर्नुहोस्। बुझ्नुभयो नि मेरो प्रिय महोदय, कमभन्दा कम प्रयोग गर्नुहोस्। अर्को महत्त्वपूर्ण कुरा, बिहान ब्रह्म मुहूर्तमा उठेर प्राणायाम गर्नाले पनि मन शान्त रहन्छ। है, एक दिन गरेर हुँदैन है, फेरि यसलाई आफ्नो दैनिकी बनाउनुहोस्, नियमित एउटै टाइममा सधैँ गर्ने गर्नुहोस्। ब्रह्म मुहूर्तमा उठ्ने, प्राणायाम गर्ने, स्नान गर्ने मात्रै गर्नुभयो भने पनि तपाईँलाई धेरै परिवर्तनहरू तपाईँमा देखा पर्छ कि जुन तपाईँले सोच्नु भएकै हुँदैन, त्यहाँसम्मको परिवर्तन तपाईँले देख्नुहुन्छ। प्रातःकालमा उठेर आफ्ना दुवै हात हेर्ने हैन, त्यसपछि रगडेर आँखामा लगाउने, यो मैले अगाडि पनि तपाईँलाई भनिसकेको कुरा हो हैन। बिहान उठेर यति कार्य गर्नाले पनि हामीलाई धेरै प्रकारको इनर्जीको आभास हुन्छ, सकारात्मक इनर्जीको आभास हुन्छ। आफ्ना दुवै हातका हातकेला हेरेर कराग्रे बसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दम प्रभाते करदर्शनम। बिहान उठ्ने, मेरो मोबाइल कता छ भन्न नलाग्ने कि उठेर टक्कसँग आफ्नो हातको दर्शन गर्ने हैन, पहिला दर्शन गर्ने, दुवै हातलाई यसरी जोड्ने, आफ्ना दुवै हातको हत्केला हेर्ने र कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दम प्रभाते करदर्शनम। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दम प्रभाते करदर्शनम। यति कार्य गर्नुहोस्। बिहान आफ्ना हातलाई दर्शन गरेर यो मन्त्र जप्नुहोस्, त्यसपछि हातलाई बिस्तारै रगड्नुहोस्, आँखामा लगाउनुहोस्, त्यसपछि आफू उठेर भूमिलाई दर्शन गर्ने हैन, बताउँदैछु पख्नुहोस् न है, भूमिलाई स्पर्श गर्ने, दर्शन गर्ने हैन, त्यसपछि आफ्नो दैनिकीको प्रारम्भ गर्ने। मनलाई शान्त राख्न यति नियमहरूको परिपालना तपाईले दैनिक एक महिना मात्रै, यी मैले आज जे जे कुराहरू तपाईलाई भने नि, यो कुरालाई चाहिँ रेगुलर तपाईले एक महिना मात्रै गरेर हेर्नुहोस् त, तपाईलाई यो सधैँ गर्ने आदत पनि पर्छ, बानी पनि पर्छ, तपाईको मन शान्त पनि रहन्छ, जीवन पनि परिवर्तन हुन्छ। यति कार्य गर्नुहोस् मेरो प्रिय महोदय। कोही कसैसँग रिसाउन पनि पर्दैन, चिडचिडाउन पनि पर्दैन हैन, मनमा बेचैनी र छटपटी पनि बढ्दैन। आफ्नो काम के हो त्यसमा ध्यान दिनुहोस्, यति काम रेगुलर गर्नुहोस्। सुखिन भवन्तु ते।